हेलो साथीहरू, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामी दुईजना मकैको भात र सिस्नो खाँदैछौँ।
कस्तो हुने हो पहिलाचोटिको अनुभव मेरो चाहिँ।
तपाईँहरू पनि खानुहुन्छ भने हेर्नुहोस् है कसरी खानुहुन्छ।
सिस्नो र मकैको भात त म त पहिलाचोटि खाँदैछु लाइफमा।
अलि यता ल्याउनु न तपाईँको, यहाँ कहाँ उता भगाएको,
कहाँ
म त अघाउँदिनँ जस्तो लागिसक्यो।
त्यसरी खाने होइन के, अच्ची कसरी खाएको। खासमा ढिँडोसँग त मासु हो, सिस्नोसँग कस्तो हुने हो है गाइजहरू। अनि मेरो ढिँडो त कति धेरै देखेको, यो चाहिँ तर धेरै छैन, नजिक क्यामेरा भएर होला लास्टै धेरै डरमर्दो है। कस्तो टेस्ट हो यो,
दामी छैन?
मिठो त मिठै ठिकै हुँदो रहेछ है,
दामी।
ठिक त ठिकै हुँदो रहेछ ढिँडो सिस्नो पनि।
म एक चाहिँ सक्दिन्छु जस्तो छ, एक भाँडा चाहिँ
के त भएको। ओहो कस्तो अमिलो भएको कागतीले।
मल्नु भएन होला। यसरी खाने हो कि साथीहरू? कस्तो मिठो है,
खासै
मन पर्दैन?
मासुभन्दा त सिस्नुसँग ठिक हुँदो रहेछ। सायद मासु लगतमा परेर होला, मासु त्यस्तो नलाग्ला।
सिस्नो त कस्तो दामी के, भात जस्तै। आहा,
सिस्नो चाहिँ मिठो भएछ है फेरि।
कसले छिटो खाइसक्ने, कसले छिटो खाइसक्ने? तपाईँको मेरो भन्दा तपाईँको धेरै
मलाई सक्दैन,
धेरै डल्लो भएर मात्रै यो नदेखेको।
मलाई सक्दैनौ।
कागती लाउनुपर्छ। आहा, गाउँमा के अरे त्यो तामाको अचार हुँदैन, त्यो बुवासँग कस्तो मजाले ल्याउनुहुन्थ्यो आमाले। ए तपाईँ चाहिँ ती हो, म त यसरी खाएँ नि त पुरै।
गाइज मिठो भएको छ है, एकदमै मिठो भएको छ। तपाईँ पनि एकचोटि यसो खाएर अनुभव गर्नु होला।
खानु भएको छैन भने खाइहाल्नु है,
ढिँडोसँग मासु त धेरैचोटि खानुभयो होला, प्रायः जसले नै खान्छ, खाने नै त्यही हो। तर सिस्नुसँग नि एकचोटि ट्राई गरेर हेर्नु होला, ठिकै हुँदो रहेछ, राम्रै हुँदो रहेछ,
मिठो हुँदो रहेछ होइन? मिठो त मलाई त लास्टै मन पऱ्यो।
मिठै हुँदो रहेछ।
मकैको भातसँग होइन ढिँडोसँग पनि मिठो हुँदो रहेछ हौ।
आहा, जिरे खोर्सानी यसरी कहिले खाएको छैन, पेट दुख्ने हो कि बा,
फेरि दुख्छ हौ।
डर पो लाग्छ।
दामी छ यार।
पकाउने को हो त अनि? दुइटै मैले बनाएको,
ढिँडो मैले बनाएको, तपाईँले सिस्नो बनाएको।
कसले मस्काएको ढिँडो?
मैले अठाएको त्यतिकै मस्काउनुहुन्छ?
त्यो त हो नि बनाएको अनि। अगाडि
केही लाग्दैन हो। कागती सकेको।
कस्तो अगाएर आयो।
यत्रो ढिँडो खाएपछि पनि अघाउने त।
त्यस्तो धेरै त थिएन, मेरो त यहाँ नजिक भएर मात्रै धेरै, जम्मा एक डल्लो हो। अझै खाने?
भयो, अघायो कि सर्ट खाइरहेको नि।
Oh my God, लास्टमा त धेरै भयो क्या हो। फेरि यो चाहिँ अर्ग्यानिक सिस्नो हो है, पोल्ने खालको गाइजहरू, घर घुरेनमै टिपेर ल्याएको।
तपाईँ अगाडि खाइसक्नुहुन्छ क्या हौ? लास्टै हो यार,
के तिमीले अनि मलाई सक्छु भनिरहेको थियो?
त्यो त घट्दैन पनि होला हौ। पेट त फुट्नु लाग्यो त यार।
केटा मान्छेसँग तिमीहरू केटी मान्छेले कहिले कम्पिटिसन नगर क्या। जे चिजमा नि मुनि नै हो,
हेप्ने
अनि हो कि होइन भन न। जे चिजमा नि मुनि हो, तलै हो।
हानिदिउँ। पेट त कत्रो भयो यार,
त्यसो नगर न यार,
खानु न त्यति।
चल्ने भएका छैन। Oh my God,
2 किलोको थियो होला हौ यो त।
1 किलो थियो हो, दुईजना गाडी 1-1.5 किलो जति थियो होला सायद। आम्मामा, ओइ
किन नखाएको?
धेरै भयो, 8 मिनटमा खाना खाइसक्यो हामीले।
ए हामी त खतरा हो नि त खानुमा चाहिँ।
ल भाइ, ल गाइज, खाना नि खाएर सकियो। पहिला
सिस्नु आज हाम्रो सिस्नु र ढिँडो कस्तो?
लाइफको पहिलाचोटि अनुभव ढिँडो र सिस्नो खाएको यो चाहिँ आजको चाहिँ, तर जे होस् मिठै हुँदो रहेछ। तपाईँहरू पनि एकचोटि यसो अनुभव गरी हेर्नु होला। सिस्नो चाहिँ मिठो गरेर पकाउनु भयो भने मिठै हुँदो रहेछ।
अनि हाम्रो सिस्नु र भात खुवाइ कस्तो लाग्यो? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
कागती।
फेरि फेरि पनि हामी यस्तै लोकल खानाहरू खाएको लिएर आउनेछौँ। सबैले साथ सपोर्ट माया गरिदिनु होला। Bye bye.
Bye bye, फेरि भेटौँला, बाई बाई।